थोरै मोटी थिए। उदाहरण दिएरै भन्नुपर्दा ऊ पहिलेकी जलसा र अहिलेकी वर्षा राउत जस्तै खाइलाग्दी र राम्री थिए। उसका ठुल्ठुला गाजलु आँखा थिए, टम्म मिलेका सेता दाँत थिए, रसिला गुलाबी ओठ थिए। ऊ हाँस्दा झन् धेरै खुल्थ्यो उसको सुन्दरता। ऊ दुखी हुँदा धुम्म हुन्थ्यो वातावरण, बदलिन्थ्यो मौसम। सायद यो बदलाव म मात्र महसुस गर्न सक्थेँ, किनकि मेरो मन, मौसम र मुड बदल्न सक्ने ऊ मेरी प्रेमिका थिए। त्यसैले कथाको इन्द्रेणी बनाउँदै गर्दा उसलाई छुटाएँ भने मैले जीवनको स्वर्णिम एक वर्ष छुटाएको ठहरिनेछ। रङ्गीन जीवनको एक टुक्रा चहकिलो रङ भुलेको हुनेछ। त्यसले तँलाई युज गरिरहेछ होला, साथीहरू भन्थे। उनीहरूलाई यकिन थिएन एक अति सुन्दर युवतीले एक अति साधारण केटालाई विशुद्ध माया गर्न सक्छ, स्वार्थरहित प्रेम गर्न सक्छ। समाज यो प्रेममा शङ्का गर्थ्यो। मोज गर्ने बेलामा ह्यान्डसम केटाहरूसँग मोज गर्छन्, सुन्दरता फिका हुन थालेपछि सोझो केटा खोज्छन् सेफ ल्यान्डिङका लागि। गोल्ड डिगर हुन्छन् है राम्री केटीहरू, फस्लास् नि, यस्तो भन्थे साथीहरू। त्यसले के देख्यो होला तँमा, उनीहरू यसो पनि भन्थे। शब्दहरू जेसुकै हुन्, बाँकीहरू जेसुकै बोलुन्, तर आशय यही हुन्थ्यो साथीहरूका कुरामा। हो त, आखिर उसले के देखी त ममा, मायामा चुर्लुम्म फस्ने गरी? 50 जनाभन्दा बढीले प्रेमपत्र लेखे होलान्, अगाडि उभिएरै 30 जनाभन्दा बढीले प्रेम प्रस्ताव राखे होलान्, तैपनि कोही कसैले मेरो मन जित्न सकेनन्। आखिर यो मन हजुरको अगाडि पराजित भयो। उसले यही भनेकी थिए कुनै दिन मेरो अङ्गालोमा बाँधिएर, ओठ टोकेर, नजर झुकाएर, केही लजाएर। कलेज जाने गाडीमा उक्लिन साथ परिचित आँखासँग आँखा जुधेका थिए। एउटै टोलमा बसे पनि परबाट देखादेख मात्र भएको थियो, बोलचाल भएको थिएन। तर त्यस दिन उनी मुसुक्क हाँसिदिएपछि हाँस्न जरुरी थियो। उनको नजिक पनि जानु नै थियो, बस्नु नै थियो उनको आडैको सिटमा। त्यो बाहेक अरू सिट खाली पनि त थिएनन्। टाढै सिटमा सुस्तरी बस्दै गर्दा मैले सोधेँ, अफिस? झ्यालपट्टि थोरै ढल्किँदै उसले भनी। केही बेरको मौनतापछि हामी बीच मुस्कान आदान प्रदान भयो। हजुर त केही सम्झे जसरी उसले सोधी, कलेज? एमएससी सकिएको होइन र हजुरको? उसले चासो देखाई। ओहो, कति धेरै जानकारी रहेछ मेरा बारेमा, कसरी थाहा पाए कि होला म एमएससी पढ्दैछु भनेर। सकिएको छैन, थेसिस बाँकी छ, मैले भने। मेरो जिउभरि काउकुती दौडिन सुरु गरिसकेको थियो। आफूले टाढाबाट मात्र लुकी लुकी निहालेकी मान्छे आज आडैमा छे। कस्तो दिन आयो मेरो जीवनमा। अचम्म लाग्थ्यो, चिन्दिन होला मलाई, तर सुरुमा ऊ आफै मुस्कुराई। घमण्डी छे जस्तो लाग्थ्यो, तर कति मजाले बोले कि। मलाई पो थाहा थियो उसको इतिवृत्तान्त, तर उसलाई पनि थाहा रहेछ मेरा बारेमा। गाडी चढेको मन त प्लेन चढे जसरी पो उडु उडु गर्न थाल्यो। कुन अफिस हो नि आफ्नो? अझै तिमी भनेर सम्बोधन गर्न धक लाग्दै थियो। तपाईँ त भन्दिनँ नै, म ढुक्क थिएँ। हजुरलाई काम लाग्ने घुमाउरो कुरा गर्दै थिए ऊ जेरी जस्तै, मानौ सिधा कुराहरूमा त्यस्तो विधि रस नै हुँदैन। हेरेँ उसका सेता ठुला आँखाका बीचमा टिलिक्क टल्किएका नानीमा, जहाँ म आफै पो वाल्ल परेर मुस्कुराइरहेको रहेछु। बुझिसेन? रसिला ओठ च्यातेर हाँसी ऊ, देखाई टम्म मिलेका दाँत। घुटुक्क थुक निलेर अह भनेर मैले मुन्टो दायाँ बायाँ गरेँ। कन्सल्टेन्सी हो, हजुर क्यानाडा जाने भए हाम्रोमा आइस्यो। उसका बाटुला आँखा लाडिएको बोलीसँगै यताउता चले। लाग्यो यो अदासँगै हृदय छेड्ने गरी केही गोली पनि चले। लाग्यो म घाइते भएँ ठाउँको ठाउँ। हस्, उनले लैजाने भए म नरकमा पनि जाउँ, उनले पठाउने भए क्यानाडा मात्र किन, अर्कै ग्रहमा पनि जाउँ, तर उनको यो साथ बसमै किन नहोस् छाड्न मन थिएन। लाग्यो यो बसको नाम कसैले जिन्दगी राखिदियोस्, ताकि म भन्न सकूँ म उनीसँग जिन्दगीको यात्रामा छु। म यतै उत्रिनुपर्छ, कलेज आइपुग्यो, मैले सिटबाट उठ्दै भने। अनि हेरेँ कतै मुटु पो छोडे कि? किन यति चाँडै आउनु परेको होला गन्तव्य? मन गह्रौँ भयो। कतै मैले उनको मुटु लिएर पो उत्रिएँ कि? होइन होला, कहाँ ऊ सुन्दरताकी खानी, कहाँ म दाल भात खानी। मेरो थोत्रो अनि हेर्दै कुनै दूरको खण्डहर जस्तो मोबाइल फोन उनैको एसएमएसले गुल्जार भएको थियो त्यो साँझ। थाहा थिएन त्यो दिन उनको अफिसमा पुगेर काउन्सिलरसँग गफ गर्दा परबाट उनका एकजोर नजरहरूले मेरा जिज्ञासु आँखाहरूमा के देखेका थिए थाहा थिएन। काउन्सिलरलाई क्यानाडाबारे सोद्धा चलेका मेरा ओठहरूमा उनका नजरहरूले के भेटेका थिए। काउन्सिलरले बिहे भएको भए जोडी बाँधेर अप्लाई गर्दा भिसा लाग्ने सम्भावना अधिक रहन्छ भनेका थिए। मैले मेरो त बिहे भएको छैन, अब कहाँबाट जोडी ल्याउनु भन्दा उनी किन खेतिती गरेर हाँसेकी थिइन्। मलाई यो पनि थाहा थिएन फारममा भरेको मेरो कुरूप मोबाइलको नम्बर कति बेला उनको चिटिक्क परेको मोबाइलमा बसेछन्। उनको हत्केलामा फनफनी नाचिरहने त्यो मोबाइल देख्दा आरिस लागेर आउँथ्यो। मलाई त्यो मोबाइल हुन मन लाग्थ्यो ताकि उनका गालाहरूमा टाँस्यौँ, पाइन्टको खल्तीको सिरक ओढेर उनको तिघ्रामा निदाउँ। तर यो सपनाभन्दा एक कदम अगाडि बढेको थियो जिन्दगी। मेरो मोबाइल नम्बर उनको मोबाइलमा गएर बसिसकेको रहेछ। लाग्यो मेरो नाम उनको मुटुमा गएर बस्यो। के छ खबर, खाना खानुभयो? गुड नाइट फलानी। यति छोटो मेसेजले दिएको खुसीको लहर धेरै लामो थियो। यति गुलियो मेसेजले दिएको मिठास झनै स्वादिलो थियो। हत्तपत्त रिप्लाई गर्न हतारिएँ। लाग्यो समय बितिजाला, टेलिकम अहिले पड्किएला, मोबाइल अहिले बन्द होला। ठिक छ, खाएँ, तिमीले खायौ? गुड नाइट लेखेँ। सेन्ड गर्नै खोज्दा के नपुगे नपुगे जस्तो लागेको थियो। किन यति थोरै लेखेँ? अझै थप्न खोजेँ। शब्दहरू टाइप हुन डराए। शब्दहरूले पनि सोचे होलान्, हाम्रो के औकात यस्तो कडक प्रेमीको भावनालाई वर्णन गर्ने। गुड नाइट सँगै मिस you थपेँ। एक्लै हाँसेँ। अलि हतार गरे चाहिँ लाग्यो। फेरि त्यसलाई काटेँ र सुरुमा लेखेको मात्र पठाएँ। उनका नम्बरहरू निकै बेर निहालिरहेँ। सेभ गरेँ उनकै नाम लेखेर। उनको नामको सम्पर्क नम्बर बसेको त्यस दिनबाट 2000मा किनेको स्पाइस ब्रान्डको मेरो मोबाइल बीसौँ हजार रुपियाँ पर्ने आइफोन बराबर भएको थियो। प्रेममा परेपछि जस्तै भाषणबाजको पनि वाक्य बस्छ, प्रेममा परेपछि जस्तै पहलमानको पनि ओठतालु सुक्छ। प्रेम त्यस्तो दौड हो जहाँ जस्तै म्याराथन धावकको पनि नलीखुट्टा थरथराउँछ। हर बाहुबली प्रेयसीको सामुन्ने उभिएर प्रेम प्रस्ताव राख्न डराउँछ। त्यसैले हो मोबाइलको आविष्कार भएको, एसएमएसको डिजाइन भएको। सायद संसारमा शब्दहरूको आविष्कार भनेको प्रेमपत्र लेख्नलाई भएको हो। शब्द, भाषा अनि साहित्यको अरू काम भनेको तफसिलका लागि हुन्। फोनमा बोल्न नसके पनि हाम्रा सम्पर्कहरू बाक्ला हुन थाले। मेसेजमा धकाउनु पर्दैनथ्यो। प्रत्यक्ष बोल्दा जस्तो नर्भस भएर भकभकाउनु पर्दैनथ्यो। जे मनमा आयो लेखिदियो अनि गुटुमुटु परेर सिरकभित्र पसेर चाउरिँदै जवाफ कुर्यो। टुङ टुङ गरेर मेसेज बस्थ्यो। लाग्थ्यो बिथोभन केही होइन, मोजार्ट केही होइन, यही स्पाइस मोबाइलको मेसेज टोन बनाउने सङ्गीतकार महान हो। मिस you एक दिन मेसेजमा यस्तो टाइप गरेरै छोडेँ। 5 मिनटसम्म मेसेज नआउँदा झन्डै सातो गएन। लाग्यो रिसाई केटी, अब नहुने भयो कुराकानी, नहुने भयो एसएमएस च्याटिङ, नहुने भयो माया बसे बसे जस्तो मज्जा, हराउने भयो लभ परे परे जस्तो फिलिङ, जिन्दगी सुक्खा हुने भयो बालुवा जस्तो, खुसीहरू उडेर जाने भए धुवाँ जस्तो। लाग्यो जोगाउँ यो सम्बन्ध, स्वीकारौँ गल्ती, पाप गरेँ मैले तिमीलाई मिस गरेर, म जस्तो ठिसको तिमीलाई मिस गर्ने के औकात। भारी मनले टाइप गर्न खोज्दै थिएँ। लाग्यो टाइप गर्ने यी औँलाहरू होइनन्, छिनो हुन् जो ढुङ्गा होइन, तास्दै छन् मेरो मुटु। एक्कासी मिठो सङ्गीत गुन्जियो। मेरा आँखाले त्यस्ता शब्द देखे जसका लागि यी बनेका होइनन् जस्तो लाग्थ्यो केही दिन अगाडिसम्म। Miss you too, good night handsome, यस्तै केही लेखेकी थिइन् उनले। खासै सम्झना छैन किनकि अधिक खुसीले होस हराएको थियो। त्यसपछि उसले मलाई I love you, do you love me भनेर कुन दिन, तिथि, घडी, पला पारेर मेसेज गरेकी थिए मलाई सम्झना छैन। तर यति थाहा छ, यस्तो मेसेज आएपछि म अर्धपागल जस्तै भएको थिएँ। मेसेजको जवाफ लेख्न भुलेको थिएँ। त्यसपछि उसको फोन आएको थियो। उठाउँ कि नउठाउँ भएको थियो। मुटु हातमा लिएर बसेको थिएँ। जवाफ किन नदिएको हजुरले? मैले हिम्मत गरेर फोन उठाएपछि उसले सुरुमै यही सोधेकी थिए। मेरो जवाफ यस हो। शब्दहरू यसरी आएका थिए मेरा। त्यसरी होइन उसले भनेकी थिए। कसरी? म त अन्जान थिएँ, प्रेममा पहिलोचोटि परेको थिएँ। Please tell me those magical words. मलाई त फोनभित्र पसेर उनलाई भेट्न मन थियो।
अँगाल्न मन थियो अनि उसका कानका नरम लोती टोकेर भन्न मन थियो, I love you. तर फोनमा चार्जर र इयरफोन घुसार्ने साना साना प्वाल थिए जहाँबाट म पस्न गाह्रो थियो। फोनबाटै भनिदिएँ, I love you. उसले खितिति हाँसेर फोन काटी। त्यस दिनबाट हामी विधिवत प्रेमी प्रेमिका भएका थियौँ। त्यसपछि हामीले एकअर्कालाई डेट गऱ्यौँ, हरेक दिन भेट गऱ्यौँ, मनहरू साट्यौँ, बाचा बन्धनका लामा लामा डोरी बाट्यौँ। मलाई लाग्थ्यो म संसारको त्यो एक्लो भाग्यमानी हुँ जसको अँगालोमा संसारकी सबैभन्दा सुन्दर युवती छ। मलाई आफूमा त्यसै त्यसै गर्व लाग्थ्यो। उनलाई आफ्नो फिगरको चिन्ता थियो, बढ्दै गएको ओजनको पिर थियो। त्यसैले हामी हरेक साँझ पानीपुरीका स्टलहरूमा उभिएका हुन्थ्यौँ। हरेक मिरमिरेमै जुत्ता र ट्राउजर कसेर मर्निङ वाकका भिडहरूको पछि पछि कुद्थ्यौँ। मलाई पानीपुरी खासै मनपर्ने होइन, तर उनीसँगको भेट प्रिय थियो। मलाई एका बिहानै कुदेर उठ्नु पनि रहर थिएन, तर उनीसँगको साथ प्रिय थियो। केही महिना बिति गए। उनी उस्तै थिइन्, बरु म पो छरितो भइगएँ। आफ्नो सुरिलो जिउ देखेर लाग्थ्यो सही छन् ती मान्छेहरू जो भन्छन् मायामा परेपछि जिउ सुकेर लौरी झैँ हुन्छ। अनि उनी चाहिँ मायामा परेकी छैनन्, रुखको फेद झैँ मोटी मेरी उनीले चाहिँ मैले झैँ माया गर्दिनन्। उनी कहिल्यै रिसाइनन्, आफ्ना ठुला आँखा नचाएर मुस्कुराउँथिन्। मैले जे बोले पनि सुन्थिन्, मैले जे गरे पनि सहन्थिन्। मलाई ताजुब लाग्थ्यो, सारा संसारले चाहेकी उनी कसरी यति सामान्य हुन सकिन्? कहाँ छ उनीभित्र मैले चाहे जस्तो सुन्दर केटीमा हुने घमण्ड? किन यति नरम अनि मृदुभाषी छिन् उनी? मलाई शङ्काले गिजोल्न आउँथ्यो। त्यसपछि थपिन्थे साथीभाइका विचारहरू, त्यसको साँचो माया चाहिँ होइन होला। के देखेर त्यसले मायाको नाटक गर्दैछ? सायद डिपेन्डेन्टमा क्यानाडा लैजान्छ भनेर पछि लागेकी हो कि? मलाई तेस्रो धारणाले नमज्जासँग शङ्काको दलदलमा फसाएको थियो। मेरो आशंकामा त्यस दिन बल पुग्यो जुन दिन उनले आइएलटिएस कहिले गर्ने हजुर भनेर मुस्कुराउँदै सोधेकी थिइन्। उनको चासो र चिन्ता हाम्रै भविष्यको लागि थियो। धेरै प्रेमहरू अभावको भुङ्ग्रोमा खरानी हुन्छन्। धेरै प्रेम कथाले भाडाका कोठाभित्र दुःखद अन्त्य भोग्छन्। यहाँ घर र गाडीका लाल पूर्जामा लेखिएका हुन्छन् सफल प्रेमका कहानीहरू। सायद हामीले पनि सोच्ने बेला आएको थियो। मलाई त त्यस्तै लाग्थ्यो। नेपालमा पढ्ने मेरो पढाइ लगभग सकियो। उनको पनि नेपालमा गर्ने विवाहको उमेर भयो। म त धेरै पढेको मान्छे, नेपाल बस्नु उपयुक्त पनि थिएन। विद्वान केटा र सुन्दर केटीको जोडी विश्वमै नमुना जोडी हुन्छ। हाम्रो झन् नहुने कुरै थिएन। हामी नेपालको धुवाँ धुलोमा बस्ने खालका थिएनौँ पनि। यस्तै थियो सायद समाजको मनोविज्ञान। उनी पनि समाजकै हिस्सा जो थिइन्। तर यहीँ आएर हाम्रो मत बाजियो। मलाई नेपाल छाड्ने रहर जागेन, बरु मनमा खेल्न थाले अनेक थरी कुराहरू। जोडी बनेर अमेरिका अस्ट्रेलिया गएकाहरू छुट्टिएका कथाहरू। के उनको पनि त्यस्तै केही नियत छ? कि मेरा साथीहरू सही र हाम्रो प्रेम गलत छ? मैले क्यानाडा अप्लाई गरिनँ भने पनि तिमी मलाई अहिले जस्तै माया गर्छौ? मैले यतै जागिर खाएँ भने पनि तिमी मसँग खुसी हुन्छौ? मैले एउटा चिया पसलको कुर्सीमा सँगै टाँसिएर उनको कानमा फुसफुसाएको थिएँ। यहीँ उम्रिएको थियो मेरो मनको ओसिलो कुनामा शङ्काको बिउ। निकै बेर सोचमग्न भएकी थिए ऊ। स्निग्ध आँखाहरूले हेरेकी थिए मलाई अनि मेरो झुसे गालामा आफ्ना रसिला ओठका ग्लसको छाप बनाइदिएर भनेकी थिए, I love you. मेरो चाहनाको जवाफ त्यो थिएन। मलाई चाहिएको थियो प्रतिबद्धता, चाहिएको थियो बाचा। म चाहन्थेँ ऊ पनि हिँडोस् सँगै मैले हिँड्ने अप्ठ्याराहरूमा, ऊ पनि रमाओस् खुसी खुसी मैले खाने सुक्खा रोटाहरूमा। तर मैले जवाफ पाउँदै पाइनँ। मलाई उसको नियतमा शङ्का थियो। कहिल्यै लागेन ऊ मलाई प्रेम गरिरहेकी छे। कहिल्यै महसुस भएन न्यानोपन उसको अँगालोमा घन्टौँ बेरिँदा पनि। बरु मुटुको वरिपरि जमिदिन्थ्यो बरफको पत्र जब सोच्थेँ हाम्रा सम्बन्धका बारे। ऊ आफ्ना तथाकथित दाईहरूसँग गएर नयाँ मोबाइल किन्थे, प्रेमीलाई लैजान उपयुक्त ठान्दिनथे। भन्न त भन्थे आफ्नै पैसाले किनेको हो। कसरी किन्यौ यति महँगो फोन? कहाँबाट आयो तिमीसँग यति धेरै पैसा? एउटा प्रेमीले सोध्नु जरुरी हुन्थ्यो। उचित बुझ्दो जवाफ दिँदैनथे। जवाफ दिनु एउटा प्रेमिकाको कर्तव्य हुन्थ्यो जुन ऊ पुरा गर्दिनथे।
ऊ महँगा लुगा किन्थे, महँगा रेस्टुरेन्टमा खान्थे। मलाई छाती पोलेर आउँथ्यो। उसको जागिरले यति विघ्न अयासी धान्दैनथ्यो। मलाई थाहा थियो, तर कहाँबाट पुरा गर्थे उसले आफ्ना यी रहरहरू? मलाई मेरा साथीहरूका तर्कहरू याद आउँथे। ती सबैले उसको चरित्रमा खोट देखाउँथे। म ठूलो विरोधाभासमा जिउँदै थिएँ। ऊ मेरा अघिल्तिर आफ्ना मायालु आँखाहरू देखाउँथे, आफ्नो निर्दोष अनुहार देखाउँथे। तर जब म आफ्ना काममा व्यस्त हुन्थेँ, ऊ अर्कै हुन्थे। मलाई ऊ फेसबुकका फोटाहरूमा अपरिचितहरूसँग मोजमस्ती गर्न डुलेको मन पर्दैनथ्यो। ऊ आकाशमा प्याराग्लाइडिङ गर्थे, म जमिनमा धसिएको हुन्थेँ। बन्जी जम्प ऊ हान्थे, यता पातालमा आफू खसेको पाउँथेँ। लाग्थ्यो म उसको जीवनको साइड हिरो मात्र हुँ, जो नायिकाको खुसीका लागि आफ्ना खुसीहरू त्याग्दै दर्शकबाट सहानुभूति बटुल्छ। तर मलाई दुनियाँको सहानुभूतिले मरेतुल्य बनाउँदै थियो। मलाई उसँग प्रश्न गर्न पनि डर लागेर आउँथ्यो। साथीहरूसँग घुम्न जाँदा पनि कस्तो डाउट गर्ने के हजुर? अफिसबाट सब जान जान लागेको, सरहरूले जाउँ भन्दा पनि के न्यु पारेर बस्नु मैले भनिछु त? मेरो एक थोपा पनि विश्वास लाग्दैन हजुरलाई? मैले झन् हजुर मलाई माया गरिसेला, मैले भन्दा पनि धेरै विश्वास गरिसेला भनेर आफैले प्रपोज गरेको। उसका आँखाहरू पिल पिल गर्दथे, जसले मलाई अति नै कमजोर बनाउँथे। म मनभित्र शङ्काको बिरुवा हुर्काएर बाँच्दै थिएँ। ऊ पनि मलाई खोपीको देउता झैँ प्रेमीका रूपमा थपना गरेर आफ्नो जीवन जिउँदै थिए। हामी सँगै हुन्थ्यौँ, तर एक अर्कासँग हुँदैनथ्यौँ। हामी बिचमा अनेक तत्त्वहरू आएर सँगै बसिदिन्थे। मलाई उसको फोन नआए नआए हुने झैँ लाग्थ्यो। मलाई उसलाई भेट्न नपरे नपरे हुने जस्तो लाग्थ्यो। उसका कुराहरू सुन्न नपरे, फेसबुकमा पनि उसका फोटा देख्न नपरे हुने झैँ लाग्न थालेको थियो। आखिर रूप भनेको सुरुवातको आकर्षण मात्र रहेछ। प्रेमिल सम्बन्धलाई टाढासम्म बोकेर लैजाने साधन त व्यवहार पो रहेछ। उसमा केही खोट थिएन। ऊ मेरा अघिल्तिर सधैँ असल बनिरहे। मलाई उसले कहिल्यै पनि टाढा हुने कारण उपलब्ध गराइन। के भनेर उसलाई दोष देखाउँ? के न्यु पारेर ऊबाट उम्क्यौँ? म दिनरात यही सोचमा रहन्थेँ। जो मान्छे दुनियाँको सपना छ, जो मान्छेको निकट आउन केटाहरू लालायित हुन्छन्, म उसैसँग तर्किन खोजिरहेको हुन्थेँ। अन्ततगत्वा मैले उसलाई भनेरै छाडेँ, हामी फरक फरक बाटोमा हिँडौँ होला। हल नमिलेका गोरुले राम्रोसँग जोत्न सक्दैनन्, हजुरआमा यस्तै भन्नुहुन्थ्यो। हाम्रो पनि हल मिलेको थिएन। हाम्रो जिन्दगीको बारी बाँझै हुने निश्चित थियो। जबरजस्ती सम्बन्धको जुवा काँधमा थापेर हिँड्दा चोट लाग्ने थियो। बारी जोत्ने गोरुहरूको हल त कदकाठी र हिँड्ने रफ्तारले निर्धारण गर्छ। प्रेम सम्बन्धको हल भने आपसी विश्वास र व्यवहारले निर्धारण गर्दो रहेछ। हामीबीच विश्वासको सङ्कट आइसकेको थियो। निकै भावुक भएझैँ गरेकी थिए उसले। भनेकी थिए, किन केही बिराएर मैले? होइन, गल्ती हामी दुवैको हो। हामीले प्रेमलाई गलत रूपमा बुझेका रहेछौँ। न मैले तिमीलाई प्रेम गरेको छु, न मलाई तिमीले गरेको प्रेम नै महसुस भएको छ। I love you. मेरो हात च्याप्प समातेर उसले आँखा रसिला पार्दै भनेकी थिए। तर किन किन मलाई उसका शब्द र आँसु जबरजस्ती निस्किए झैँ लागेका थिए। प्लिज, माया यस्तो हुँदैन, मैले कठोर भएर भनेको थिएँ। कस्तो हुन्छ भनिस्यो न, के गर्नु पर्यो मैले? मलाई वास्ता गर्न छोडिदेऊ, यही नै मेरा निम्ति साँचो माया हुनेछ। मैले उसको हात छुटाउँदै भनेको थिएँ। त्यस दिन हात मात्र छुटेनन्, हाम्रो एक वर्षको साथ पनि छुट्यो। म कैयौँ महिनामा बल्ल बल्ल खुलेर मुस्कुराउन सकेँ। लाग्यो आजाद भएँ पिँजडाबाट, निस्किएको छु लामो कैदबाट। आजकल ऊ क्यानाडा बस्छे, छोरा पाएकी छ। पोहोर बिहे गर्दा ताका खुब फोटो राखेकी थिए फेसबुकमा। बेसरी रमाएकी थिए। सायद बेहद माया गर्छे आफ्नो दुलहालाई। हरेक तस्बिरहरूमा उसको दुलहालाई ट्याग गरेकी हुन्छे। कहिलेकाहीँ लाग्छ मैले ऊबाट छुटेर गल्ती त गरिनँ, तर जब ऊ खुसी भएको, आफ्ना सपनाहरू पुरा गरेको देख्छु, तब लाग्छ ऊबाट छुट्टिनु मेरो सही निर्णय रहेछ। सधैँभरि जानेरै प्रेम सम्बन्धमा परिएको हुँदैन, आकर्षणमा फसिएको पनि हुन्छ। जब एकअर्कालाई जान्दै गइन्छ तब थाहा हुन्छ प्रेमको असली वजन। एकछिन गाह्रो हुन सक्छ, केही हप्ता छाती चिरिन सक्छ, केही महिना सम्झनाहरूले हिर्काइरहन सक्छन्, तर त्यसले कालान्तरमा दुवैलाई खुसी दिने रहेछ। जब प्रेम हल्का र सम्बन्ध भारी लाग्छ, तब कतै सजिलो चौतारी खोजेर त्यो सम्बन्ध बिसाएकै बेस हुन्छ।